के?
केही पनि होइन। सानी, I love you.
I love you too भन न।
जाने।
बिहान भइसक्यो, हामी चाहिँ मन्दिर खोज्दै गइरहेछौँ हनुमानजीको। बिहान भइसक्यो होइन, अलिक ढिलो भइसक्यो, तर त्यही पनि हामी जतिखेर त्यतिखेर बिहान रहेछ नौले भन्नुभयो, ठिकै हो। इच्छापूर्ण हनुमान भन्ने रहेछ क्या यहाँ। इच्छापूर्ण हनुमानजीको मन्दिर यता छ। पार्किङ सार्किङ चाहिँ अहिले बनाइरहेको रहेछ। सो हामी त्यता पार्क गर्छौँ अनि जान्छौँ। खोज्दै खोज्दै आएको गाइज। केदारेश्वर महादेव मन्दिर यहाँ चाहिँ, यहाँ पनि सबै रहेछ लगभग। शनिदेव, हनुमानजी, देवीमा अनि विष्णुमा, के अरे विष्णु भगवान्, वासुदेव सबै रहेछ के। जे होस् कल्की अवतार पनि रहेछ। खुसी लाग्यो नयाँ ठाउँ।
हाम्रो उतै छ यो गाडी पनि
अब चाहिँ हामी तालबाराही जाने। ड्याडीहरूले तालबाराहीको बिचको मन्दिर बिन्दवासिनी भने होइन, बिन्दवासिनी छुट्टै हो के?
मैले तालबारै त भनेको
तपाईँहरूले तालबाराही त काठमाडौँमा छ भन्नुभएको।
त, ड्याडीले भन्नुभएको छ।
वृन्दावासी त यो त्यो
वा हेर कस्तो राम्रो सर्पको सेप जस्तै सेम। हेर सेम, हेर्नुहोस् बनाएको हो कि के हो कि, हेर्नु न यहाँ पुच्छरे जस्तो छ। अनि यहाँ हेर्नु,
सिमेन्टको टाली बनाइरहेको छ।
अब के थाहा, अब ढुङ्गामा हेर्नु न, यहाँ ढुङ्गामा छ। अनि के भन्ने अब,
ढुङ्गाको माथि सिमेन्ट बनाएको हो क्या।
अब यो नास्तिकहरूले के भन्छ, आस्तिक भन्ने कि नास्तिक भन्ने, ढोक छन् ढोक।
राम्रोसँग यहाँ हेर न पहिला।
त्यहाँको हो कि यो सेप चाहिँ कसरी बनायो भने यो ढुङ्गामा
सिमेन्ट।
है आकार थियो होला नि, त्यसमा बनाउनु होला। ऊ राम्रो ऊ नन्दी रहेछ यहाँ। नन्दी भनेको शिवजीको वाहन, ऊ साँडे। I don't know यो चाहिँ यसलाई के भन्छ, शिला होइन के भन्छ, कालीगण्डकीमा पाउने ऊ पत्थरलाई के भन्छ, शालिग्राम भन्न आएको। मान्छे बस्ने हो। फ्लाइङ जेट त्यस्तै हो, समथिङ लाइक that भन्न आएन। मान्छेले हक गरेको। यहाँ कतातिर केबल कार पनि रहेछ कि छैन चाहिँ अब कता नै थाहा छ।
यो आजको मेरो
Outfit for today, OOTD. नानीलाई चाहिँ च्याप्प समात्नु बाबा। के विधि मिठो बोल्छ हो मेरो छोरीले।
रुन्सीले बोलिहाल्छ मिठो। ए के हो त मिठो?
हनुमान मन्दिर दर्शन गरेर आयो, हनुमान मन्दिर, केदारेश्वर महादेव।
मम्मी।
खाना खानु के हेरेको? खै त तिम्रो युनिका, खै त तिमीलाई खाना?
आज पनि
जाने भनेको स्केट रोलमा जाउँ न, तिमीले भन्नुहुन्छ त भेना।
एक सेकेन्ड
गाडी म चलाउँछु, भेनालाई गाह्रो भयो भने खेलौँ भन। हो तिमी चलाउन सक्छ गाडी?
के
अनि
कस्तो खेल्न मन लागिरहेछ।
एकछिन एकछिन, छोरीको बर्गर केलाई केलाई हो। वाह वाह,
यो पनि मासु पनि चिकन।
कति मनपर्छ अनि?
टोस्ट हो कि मिठो छ?
Not the French fries.
ल खाऊ,
ए
नगर नगर, बाबाले खान्छ नत्र। ल ल खाऊ ल।
फेरि मन लाग्यो।
मलाई पनि
जाउँ न।
हो नि।
बाबालाई पकाउन। बाबालाई के गरौँ? तपाईँ पनि पकाउनु न।
म त फकाउने काम हुँदैन बा, फकाउने काम मबाट हुँदैन।
रिसाइदिनु न।
नराम्रो लाग्ला है बाबा।
ओ आयो खानु देऊ।
कि हामीलाई थाहा छ कि
12:30 ठ्याक्कै। हजुर।
मन्दिर।
अँ
हामीले नि यसो
यस्तो कि आउनु जाने ठ्याक्कै 1 घन्टा लाग्छ विष्णु मन्दिरमा। अब 25 मिनट तपाईँहरू 5 मिनट तल माथि हुनसक्छ कि विष्णु भन्यो भने।
यहाँ बस।
त्यही त, उतापट्टि त्यो हामी फर्स्टमा गएको ठाउँ पनि गएको, यता त आएन।
त्यहाँ मन्दिर
त्यतापट्टि
25 वर्ष अगाडिको कुरा हुँदैछ।
नि म त त्यो ताल देख्दै नि
रक्सी हान्नु भएको थियो, रक्सी खानु भएको थियो, रक्सी खायो भने बाटो दुईचोटि देख्छ भने
हजुर। होइन नि, म त
ऊ त्यहाँ ऊ एक्लै अर्का हेर्नु त्यहाँ कस्तो मजा
सानो छैन त्यो।
भाइहरूले त्यसो यो ठेक्कामा है
सबोट सबोट।
काम होइन कि साहुको हो कि साहुको डुङ्गामा हो कि यो। हामी त ड्राइभरहरू हो, गाडीको ड्राइभरहरू जस्तै।
कस्तो मौसम धुम्म भएर माछा पुच्छ्रे पनि देखेन, न त माछा पुच्छ्रे देख्छ नि छोरो।
होइन, हामीले पहिला पहिला सुने चाहिँ यहाँतिरको
देख्छ हौ यहाँबाट।
खै ल देखाउनु त, देखाउनु त, देखाउनु त।
मान्छेको व्यक्तिगत गरेको होइन सुनेको
देख्छु भने नि अब
अँ मैले त्यही भने, धुम्म भयो न त माछा पुच्छ्रे देख्थ्यो भने।
हामी चाहिँ के हो खुल्ला छ भने थाहा त
देख्थ्यो हो, देख्थ्यो भन्छ नि।
म ठुलो बङ्गाला के छ नि जवाहरलाल माथि बिनामा सर्कै छ भन न, तिमी पनि बाँचेर
पागोडा पागोडा पागोडा। दाइ पुम्दीकोट कता हो? अँ त्यता है, एउटै बाटो त रहेछ नि पागोडा र पुम्दीकोट सँगसँगै।
भने त ऊ त्यहाँ हो।
सारङकोट त्यता होइन त है?
बनाउँदै है
खै हामी पनि यस्तो गर्नुपर्छ के हो? हाँसनम सब बोट त अरूले त सक्दैन, तपाईँ र म चाहिँ होला।
65 मिटर लाग्छ। यहाँ राखेर नि
सकिहाल्यो नि तिमीले।
यहाँबाट 65 मिटर रहेछ। अब 303 भने यहाँ 100
हामीले कहाँबाट झरेर जान्थ्यो सोनमजी? उता पगोडा उहीँ अगाडि होला है।
कसो जाने भयो त है यहाँतिर।
त्यहाँ बस्नु, त्यहाँ बस्नु, त्यहाँ
त्यसो कस्तो तान्ने त
हेलो भन्नु सरी, नमस्ते।
म छेउमा बस्छु फेरि।
ए सानो भाइ ज्यादा पौडी खेलेर माथि तानिदियो।
सानीहरू आउन।
किन पौडी खेल्न तिम्रो कट्टु खुस्किन आँट्यो, मैले माथि तानिदिएको।
कस्तो नडराउने
अस्ति नै छालाहरू त यहाँ
आउँछ बोलाएर
सो अहिलेको भ्लग पनि सक्यो।
दाल हालेर पानीमा हालेर प्लेट बनाएर पानीमै राखिराख्ने हो कि।
हामी तालबाराही आइपुग्यौँ।
ए अँ
यहाँबाट नजिक हुन्छ नि त,
हामीले यो म छ कि 6-7 जना छ।
रमाइलो हुन्छ भनेर, धेरै बेर चढ्न पाउँछ भनेर।
खाप्न भ्याएन भने र किन दाना मुस्दै भ्याएन कि।
दाना के के मस्यौरा पकौडा के
होइन होइन, त्यो कुखुरा दाना र पैसा मात्रै हो।
ए
मुठो डल्लो बनाएर राख्ने हो, 1-2 घन्टा 3 घन्टा 4 घन्टा माछा नाछा केही हुँदैन है। है राखेर दिनु होला।
सदान
ल ल ल ल,
सदान
म त पैसा चाहियो।
ल मन्दिर आइपुग्यो। अब यसो यहाँ दर्शन गर्ने, यसो हेर्ने।
बालु दिने
यो हजुरआमाहरूलाई अलि
thank you.
लिँदै लिँदै हाल्दै हाल्दै।
वरिपरि ढलान गरेर बनायो भने चाहिँ मिल्छ जमिनैको हो रहेछ है।
जाउँ मन्दिर ढोकेर आउँ न ड्याडी पहिला
ल सकेर म तर्साएर आइदिनु तर मम्मी।
है, तर्साएर आइदिउँ। बजारलाई माछा त
ए माछा देखाउँछ अहिले मैले यत्रो यत्रो।
चामल चाहिँ नलिनु भनेको छ है सोनामले माछा।
चल एकछिन न, अहिले पोखिन्छ क्या अहिले माछालाई खुवाउनु जानु ल।
ओहो हो,
ऊ यहाँ मुनि त्यो देखेन, ऊ हेर जुङ्गे माछाहरू कति आएको, ऊ हेर कत्रो कत्रो माछा आयो।
शनि यता
ओहो
ओहो,
हेर उयो चाहिँ कति राम्रो ऊ। ओहो डुङ्गाले माछा त
सिद्धे बाबु
नै फ्रेस फ्रेस चाहिँ खाँदो रहेछ कि राखेपछि
मुनि मुनि गयो, सक्यो यति छ अब।
ए त मिल्का कस्तो राम्रो
मन्दिर घुमाएर लान्छ कि हामीलाई?
दिन्छ। लग भन्नुपर्छ, त्यतिकै पनि लग्छ
हजुर मन्दिर घुमाएर भने त्यहीँबाट फर्काउँछ यिनीहरूले।
भन्नुपर्छ, दिन्छ।
बरु अलिक छिटो जाउँ न, छिटो जाउँ, एकपल्ट घुमाएर लैजाउँ न,
आयो
अँ भने यो भिजेको चाहिँ धेरै खाँदैन जस्तो है हामीले।
ऊ भिजेको नखाने रहेछ कि है, त्यही भने है स्पाइडरम्यान हो क्या हो भाइ। माछासँग एउटा माछासँग लु
माछालाई
भागिहाले।
माछाहरू कति बाटो हुने रहेछ, त्यो डुङ्गा आएपछि मुनि मुनि जाँदो रहेछ। ऊ हेर न है, डुङ्गा आएपछि मुनि मुनि गयो, माथि माथि सब हेर न, सक्यो, it's finish,
सबैजना मलाई पनि दिनु न, अलिकति भए पनि, अलिकति भए
मबाट त आशै नगर, मेरो त फर्स्टको मुठीकै हो। ल जाउँ।
सक्यो। ऊ यहाँ चल
खै।
माथि आउनु लाग्यो क्या हो। ल आइपुग्यो आइया बेछ
उनीहरूको
हालेन नि, पुरै खसालेको भ्लग भने क्या। यसले आइसक्रिम पुरै डल्लो खसाले गमलामा दियो भने
अब गमला आइसक्रिम हुन्छ।
अझ फर्काउँदैछ त्यो फेरि
अब आइसक्रिम फल्छ गमलाबाट।
के रहेछ?
कलश महादेव, हर महादेव। कस्तो राम्रो डिटेल रहेछ। मौसमले चाहिँ धोका दियो कि यसपालि।
ल हेर कस्तो लाग्छ कति हिँड्दा पनि आइपुग्ने नि त्यत्रो बाटो।
फेवाताल डम्बरू पगोडा, पगोडा भनेको के जापानिज पगोडा,
खै कुन हो?
स्तुपा के जापानिज स्तुपा पगोडा भन्छु, बुझ्दैन यार। ऊ त्यो देखेन, ऊ त्यो लाइन भएको सानो लाइन भएको एयरपोर्ट हो नि त, प्लेन कुद्नु। हेर्न त्यहाँ छोरी। साई नमः, गणेशाय नमो नमः। सदा शिव सदा शिव सदा शिव।
अनि के
भर्खर पुम्दीकोटबाट सर्टकट आयो, एकैछिनमा पुग्दो रहेछ सरीमा। अहिले चाहिँ हामी गुप्तेश्वर महादेव जानला, बन्द हुन्छ कि खोइ खोइ त आमा। नेपाली 35। नछोरो यो खल्तीमा राख ऐ दियो भने
अनि भन्नु पर्दैन त अघि।
त
ए
1 2 3 4 5 6 7। उहाँ चाहिँ कल्की जस्तो लाग्यो मलाई, के होला?
हँसाउनुहुन्छ।
के हो त्यो?
हनुमानजी चाहिँ होइन।
यो अनि हनुमानजीले मात्रै देख्छ रहेछ यो।
कसले भन्यो हनुमानजीले मात्र? ल यो भन्नु,
यो पनि छ।
भगवान्हरूको राजा को? भगवान्हरूको राजा हात्ती हुने इन्द्रदेव। होइन होइन, यो विष्णु भगवान्को रूपहरूको राखेको रहेछ। मत्स्य भगवान, मत्स्य भगवान, कुर्मा भगवान आदि इत्यादि राख्नु भएको रहेछ। चिप्लिन्छ, जुत्ता लाएर जाऊ है भनेपछि। मेरो ड्याडीलाई चाहिँ गुफा घुम्ने खुब रहर थियो। ड्याडीले चाहिँ पहराभित्र होला सोचेको, गुप्तेश्वर चाहिँ खासमा जमिन मुनि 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 हो नि त। ड्याडीले चाहिँ पहरातिर होला सोच्दा पहरा त पहरै भर्यो। चिप्लेला है, चिप्लेला ड्याडी मम्मी छोरी चिप्लेला है बेबे, सुन्यो युनिका। पहिला हामी हिँड्दाखेरि चाहिँ मैले नाकको मुख जस्तै बनाएको, मैले ऊ गरेको थिएँ, फ्ल्यास लाइट बाल्दै हिँड्नुपर्छ, अहिले बत्तीको व्यवस्था रहेछ। पहराभित्र हेर्नुहोस्, पहिलाको पनि भ्लग छ छन त। निहुरिनुहोस् निहुरिनुहोस्, ढाड दुख्छ पापालाई, निहुरेर जानुहोस्।
टाउको रोकिँदैन नि।
तपाईँको ठोकिन्छ, तपाईँ उक्लो हुनुहुन्छ नि त। अनि आइरहेछ
सुने मात्रै सुने।
के को पैसा उठाएको रहेछ खै? चोरढुङ्गा। ए उयहाँबाट आएको, अब उयहाँबाट जाने। नानी समात छेउछेउ नजाऊ है।
नि कता जाने?
के गर्छ माथि त घटाउँछ हो, जति पनि भिडियो बनाउँछ नि।
कति किलोमिटर अगाडि छ?
धेरै गहिरो रहेछ यो पनि।
धेरै गहिरो छ
यहाँसम्म आउँछ पानी।
ए पुरै।
हिँड्नु न।
अब हामी फर्क्यौँ, थकाइ लाग्यो, के गर्नु, हिँड्न नसक्ने बुढाबुढी। यहाँबाट आएको भर्खर। कता छ गुफा? ऊ यहाँ गुफाबाट आएको भर्खर। अब बाहिर निस्किने यहाँबाट। छोरो अघि चाहिँ यहाँबाट छिरेको, तल जाने बेला चाहिँ, भित्र जाने बेला चाहिँ
खै बहिनी
लडाइँ।
चाहिँ बाहिर कुरिया कुरी कुरे कुरे भित्र बाहिर रे।
पिरै नमानी खानु न हजुरले।
कति मिठो। चा सकिसक्यो। भन्छ नि जेसुकै भन्नु।
कतिजना? दुईजना। ए एउटा।
चारजना ठुलो दुईजना सानो।
हामीलाई चाहिँ हामी चासो चाहिँ एउटै त भने होइन, निन्द्रा पुगे भइहाल्यो नि हामीलाई त।
हामीलाई त के स्केट खोल्न जाने भने आज यहीँ
जाउँ जाउँ जाउँ, खोजेर जाउँ।
के
म बरु स्केट क्या बिन्ती गरेर कस्तो खेल्न मन लागेको क्या।
यहाँ नि गहिरो छ कि के हो? छैन यहाँ गहिरो। वासुदेव वासुदेव मनोकामना भगवती विष्णु। ओइ भेना भेना नानीलाई दिनु, बोक्न दिन्न त्यो काँक्रो र ज्याकेट। गणेश भगवान, महादेव, नन्दी, ओम हर हर महादेव। अँ यहाँ फोटो रिक्रिएट गर्न।
यहाँ खिचेको थियो फोटो, अनि उता हामी खिचेको थियो। शक्ति भए गहिरो गहिरो ठाउँ पुग्नु थिएन, कति गहिरो।
अघि नैको खोल्सा हो रहेछ ड्याडी, मैले भने होइन त।
यही अघि गएको
अँ
अघिको ठाउँ यहाँदेखि यहाँबाट देखेको रे, त्यत्रो खालको बारै थिएन।
डर लाग्ने थियो कि अस्ति नि पहिला।
ठुलो बोल्छौ।
ऊ चराले के भन्यो? को हो को हो भनिरहेको।
पातले छाँगो
लैजान्छु माया।
लैजाउमा घुमाउन मलाई। सो अहिले चाहिँ बेलुकाको 8 बज्यो भन्यो भने भयो। अनि अब यहाँबाट प्लान के गर्यो भनेदेखि कुन ठाउँले बन्दीपुर जाने प्लान गरेको। त्यही भएर आज ठ्याक्क अब कहाँसम्म पुग्छ त्यहीँ बास बसौँला भनेको। अनि ठ्याक्क बच्चाहरूले यहाँपट्टि फन पार्क जस्तो रोटिपिङहरू देखेछ, ल फेरि यहीँ बस्ने भनेर भने। अनि फेरि हामी त्यहाँबाट
मैले देखेकै फेरि
ल घुमाएर नि बन्दीपुरमा कति टाइम लाग्छ भनेर हेरेको, अलमोस्ट 1 आवर भन्यो। अनि अब त्यहाँ गएर रुम पाउला नपाउला, यहाँ त पाउँछ भन्ने भयो। बिहान चाहिँ फर्स्ट आवरमा त्यहाँ पुग्ने प्लान गर्यो, तर उठ्न त त्यही हो हामी। अनि त्यहाँबाट त्यो फन पार्कबाट चाहिँ हामी ल रुम खोज्दै यतापट्टि ब्याक आयौँ। अनि रुम पनि पायो। अलिकति टायर्ड, अलिकति स्लिपी फिल त भइरहेछ, तर बच्चाहरू जाने रे, सो रमाइलो त किन होइन, त्यहाँ गएपछि निन्द्रा पनि भाग्छ, हामी पनि जान्छौँ, त्यही हो,
रमाइलो पनि हुन्छ नि, खेलेर पनि आउने हो।
खेलेर पनि आउँछौँ, त्यही हो त्यही हो। See you there. अनि भोक लाग्यो रे? भोक लाग्यो, पहिला खाना खाने कि खेल्न जाने छोरी?
खेल्न जाने।
खेल्नै जाने हो पहिला एकचोटि? ए ल ठिक छ।
1 1 2 3।
यहाँ चाहिँ अलिक गर्मी नै रहेछ। Royal House Delicious Food and Lodge Barasinghe. हो नि,
यहीँबाट हो सिँढी है।
खै मेला बन्द भएको जस्तो छ। अघि त कन्सर्टमा गीत सित बजाइरहेको थियो, यहाँ छोरीले थर्काइसक्यो बाबाले ढिलो गरेको भनेर। रमौली महोत्सव।
नयाँ वर्षको भन्दैन।
न्यु इयर, अब सबैजना अब न्यु इयरमा पोखरा घुम्न जान्छ, हामी चाहिँ न्यु इयरमा पोखराबाट फर्क्यौँ।
मेला बन्द भइसक्यो होला है।
ल बन्द भयो रे, बन्द भयो रे, बाहिर डुलाइदिनु न नआउनु।
त्यहीँतिर हेर्दा बच्चाहरू खेल्न पनि पाएन।
तपाईँले त हो नि, तपाईँ र मम्मीले हो।
कस्तो तपाईँले हो, अब कोठा नलिकन बस्ने कुरा भएन र।
बन्द भइसकेछ 8:30 बजे ठ्याक्कै, 8:30 ठ्याक्कै।
सुनसानै भइसकेको छ।
अनि कति छिटो बन्द गरेको त ल?
थिएन।
अँ बाबाले भनेको। बाबालाई फकाउ त, यता बाबालाई सोध त बेबे। छैन।
आज हो लास्ट, सबैभन्दा सजिलो हुन्छ। मेरो चाहिँ चट्ट पिरो सिरो रहेछ, जसलाई पिरो चाहिने उहाँलाई चाहिँ पिरो रहेनछ। निन्द्राले चाहिँ आप छ निन्द्राले।
अलिकति हो।
गर्मी रहेछ क्या यहाँ, फेरि ड्रेस चेन्ज गरिहाल्यो। बाहिर जाने बेला चाहिँ अघि नै अब खेल्यो भने फेरि स्कर्ट यो वान पिस उड्छ भनेर प्यान्ट फेरिदियो, फेरि रहेनछ चेन्ज।
दही खानुहुन्छ, दही मिठो छ। एक ग्लास मलाई हाफमा बनाउनु। रोटी।
बाबा, कुचु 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 गरेको त फेरि गयो।
हजुर।